दर्शकहरूलाई अहिले म नेपाली मेलामा आएको छु। यहाँ आज नेपाली झाँकी प्रदर्शन हुँदैछ, एकदम रमाइलो भइराखेको छ। दायाँ बायाँ हेर्नु होला तपाईँहरू, जताततै देख्नु भएको छ, एकदम रमाइलो भइराखेको छ।
धन्यवाद। अनि सम्बोधन पनि छोटो गरिदिनु होला। भन्दै अब हामी रेडिङतर्फ गइरहेका छौँ। रेडिङ तमु समाज युकेबाट संस्थाका महासचिव याम गुरुजीलाई संस्थाका भनाइहरू राखिदिन म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। उपस्थित सम्पूर्ण दर्शकवृन्द तथा आदरणीय देखमा भइरहेको यो 16औं नेपाली मेलामा रेडिङ तमु समाजले अब झाँकी तथा नृत्य प्रस्तुत गर्न गइरहेको छ। आफ्नो वेशभूषा, भाषा, कला, संस्कृति र संस्कारको संरक्षण तथा सम्वर्धनमा सहयोग पुर्याउनको लागि रेडिङ तमु समाज सधैँ तत्पर रहेको जानकारी पनि दिन चाहन्छौँ। प्रदेशमा पनि हर पल घर देश सम्झिरहेको अवस्था छ। हामी सबैको यसपालि नेपालको एउटा प्रचलित चुट्का नाच भव्य रूपमा प्रस्तुत गर्ने जमघट गरिरहेका छौँ। गीतले भनेको छ, तमुधीको निम्तोमा नेपाली मेला आएको चुट्का नृत्यको माध्यमबाट भए पनि एकैछिन हामी सबै मिलेर आफ्नो आफ्नो मातृभूमिको सम्झना गरौँ। यसपालि नेपाली मेलाको रङ्गमञ्चमा जय नेपाल, रेडिङ जय रेडिङ तमु समाज।
धन्यवाद। हाम्रो यस कार्यक्रमको स्पोन्सरको लिस्ट दिन गइरहेको छु। हाम्रो राफल खुल्न गइरहेको छ। हाम्रो राफलको फर्स्ट प्राइजको स्पोन्सर हुनुहुन्छ लामा ज्वेलर्स। उहाँहरूले चाहिँ हामीलाई 510 पाउन्ड स्पोन्सर गर्नुभएको छ। त्यस्तै हाम्रो दोस्रो पुरस्कार रहेको छ ट्याब्लेट र यसको स्पोन्सर हुनुभएको छ दिलराज गुरुङ। त्यस्तै तेस्रो राफलको पुरस्कार स्पोन्सर गर्नुभएको छ Mrs Gurung, Mrs Parvati and Devi Gurung, Lumbini बुटिकबाट। त्यस्तै अब हामी अगाडि
संस्थाको तर्फबाट जेमलिम ज्यूलाई आफ्नो भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। रेडिङ तमु समाजलाई बिस्तारै अगाडि बढिदिन म अनुरोध गर्दछु। कृपया रेडिङ तमु समाज युकेलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दै। सम्बोधन असाध्यै छोटो रूपमा सम्बोधन गरेर म अनुरोध गर्दछु, किनभने यो घोषणा भनेको 46वटा संस्थाहरूले भाग लिएको छ। त्योभन्दा गर्वको कुरो छ। हामी सबैले समाज।
नमस्ते, हाम्रो ओमेन्द्र गुरुङ दाईको भ्लगमा टिकटक हेर्ने सम्पूर्णलाई स्वागत छ। हाम्रो यो नेपाली मेला 2025 भव्यताको साथ चलिरहेको छ। हामीसँग विभिन्न सङ्घ संस्थाले झाँकीहरू प्रदर्शन गरिरहेको छ। अहिले हाम्रो पछाडि किराँत र यायक जस्तै हाम्रो यो हेभनली पाथको ग्रुप पनि आइसकेको छ। यस्तै धेरै सङ्घ संस्थाहरू लाइनमा छ भने सुरुमा हाम्रो साउथ इस्ट रिजनको ढोटे, मगर सङ्घ एसोसिएसन युके, पुन समाज गइसकेको छ। सम्पूर्णलाई यदि नजिकै हुनुहुन्छ भने फेरि पनि अझै आउनुहोला। नृत्यको प्रतियोगिता चाहिँ बाँकी छ। सम्पूर्ण बेलायतवासी नेपालीलाई स्वागत गर्न चाहन्छु। हस् त, धन्यवाद।
Thank you.
आवाज आएन त? म अत्यन्तै खुसी छु, आज अत्यन्तै हर्षित छु। यहाँहरू सबैको माझमा आज म उभिन पाएको छु। यसका लागि सबैभन्दा पहिले कृतज्ञता हामीले यो महान कामका लागि वर्षौँदेखि अथक रूपमा खटेर, जुटेर, सबैलाई जुटाएर तमु धिर संस्थाले जुन एउटा विशिष्ट योगदान गरिआएको छ बेलायतको समाजमा, त्यसका वर्तमान नेतृत्व अध्यक्ष मिस्टर जुन काजी गुरुङज्यू, उहाँ लगायत उहाँका वर्तमान पदाधिकारीहरू, कुलमान घिसिङज्यू, त्यसै गरी लोकप्रिय गायिका एवं राजनीतिक नेत्री कोमल ओलीज्यू, नेपाली एम्बेसीबाट जानुभएका डिसिएम लगायत मेरा सहकर्मी साथीहरू,
कोकोला?
के गरे गोपाल?
रेडिङको स्पेसल है। आज लन्डनमा नोटिङ हिल गे कार्निभल हुँदैछ। यहाँ 20 लाख मान्छे जम्मा भएको छ। आज नै फेरि उता क्याम्पटन पार्क रेस कोर्समा तमुधिरले आयोजना गरेको नेपाली मेला पनि हुँदैछ भने रेडिङमा रेडिङ फेस्टिभल पनि हुँदैछ। तर सबैभन्दा ठुलो चाहिँ नि अब यहीँ हो। तपाईँहरूलाई हरेक वर्ष यो अगस्तको आखिरी ब्याङ्क होलिडेको दिनमा यही नोटिङ हिल एरियामा, यो वेस्ट पोन्ड पार्क एरियामा हुन्छ। एकदम रमाइलो हुन्छ, एकदम रमाइलो, अब एकदम रमाइलो। यहाँ साथीहरू कता गएको साथी नै हराउँछ। अब गर्दाखेरि तपाईँहरू आउनु भएको छैन भने एकपटक अवश्य आएर हेर्नु होला। एकदमै रमाइलो हुन्छ, एकदमै रमाइलो। तपाईँहरूले देख्नु भएको छ होला मान्छे योभन्दा पछाडि कहाँसम्म छ लाइन, त्यो लाइनै थाहा पाउँदैन। ल हेर्नुहोस्, अब एकदमै रमाइलो छ।